एसपीआईएल डिजी भनेको चाहिँ हामीले सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड जब मर्जर भयो, हामी 1 मार्चमा मर्जर भएर एकीकृत कारोबार सुरु गऱ्यौँ र एकीकृत कारोबार भइसके पश्चात हामीले यो एउटा रिब्रान्डिङ गर्ने, कम्पनीलाई रिब्रान्डिङ गर्ने र यसलाई चाहिँ अझ छिटो छरितो र सहज रूपले ग्राहकलाई सेवा दिने उद्देश्यका साथ आजको यो 21औँ शताब्दीमा चाहिँ डिजिटाइजेसनको विकल्प छैन भन्ने उद्देश्यका साथ यो डिजिटल प्रडक्टमा चाहिँ हामी प्रवेश गरेका छौँ। यो डिजिटल दुनियाँमा प्रवेश गर्ने चाहिँ सिद्धार्थ प्रिमियर इन्सुरेन्स चाहिँ पहिलो कम्पनीको रूपमा चाहिँ दर्ता भएको छ र यसको मेन यसबाट गर्न सकिने फङ्सन भनेको चाहिँ ग्राहकलाई छिटो छरितो अन the sports भन्छौँ हामीले, उहाँले आजको आजै अहिलेको अहिले नै उहाँहरूले चाहिँ यो सेवा चाहिँ नै डिजिटल मार्फत चाहिँ नै लिन सक्ने प्रविधिको चाहिँ विकास हो। यसबाट चाहिँ उहाँहरूले दुई किसिमको सेवा पाउनुहुन्छ। पहिलो कुरा भनेको बिमामा पोलिसी बिमा लेख चाहिँ खरिद गर्ने कुरा हो, पोलिसी चाहिँ पर्चेज गर्न सक्नुहुन्छ उहाँहरूले। र दोस्रो कुरा भनेको आफूले लिएको अथवा किनेको बिमामा दाबी पर्यो भने त्यो दाबीलाई चाहिँ त्यही डिजिटल डिजी मार्फत एसपीआईएल डिजी मार्फत फेरि दाबी चाहिँ कम्पनीमा दर्ता गर्ने र त्यही एसपीआईएल डिजी मार्फत नै आफूले दर्ता भएको आफ्नो चाहिँ दाबीका सम्पूर्ण आवश्यक कागजपत्रहरू त्यसलाई अपलोड गर्ने र सेटलमेन्टको प्रोसेससम्मको चाहिँ काम उहाँहरूले त्यही एउटै प्लेटफर्म एसपीआईएल डिजी मार्फत चाहिँ नै गर्न सक्नुहुन्छ। बिमालेख पोलिसी पर्चेजको प्रोसेस चाहिँ हामीले सिद्धार्थ प्रिमियर इन्सुरेन्सको एसपीआईएल डिजी मार्फत हामीले सबै पोलिसीहरू त्यसमा चाहिँ पर्चेज गर्ने अप्सन अहिले खुलिसकेको छैन। त्यसबाट चाहिँ अहिले तत्कालको लागि चाहिँ हामीले जस्तो व्यक्तिगत दुर्घटना बिमा व्यक्तिहरूलाई आफूलाई आवश्यक पर्दा कहीँ ट्राभल गर्नुभयो भने उहाँहरूले तत्कालै आफ्नो हातबाट बिमा खरिद गर्न सक्नुहुन्छ। त्यसै गरेर ट्राभल इन्सुरेन्स यो चाहिँ नि हामी चाहिँ स्वदेश अथवा विदेशमा भ्रमण गर्दाखेरि गर्न सकिने जुन ट्राभल मेडिकल इन्सुरेन्स हो, त्यो पोलिसी चाहिँ उहाँहरूले इमिडिएट जस्तो यहाँहरू कहीँ ट्राभल गर्दै गर्नुहुन्छ, ट्राभल गर्दै गर्दाखेरि एयरपोर्टमा पुगिसक्नुभयो तर तपाईँले चाहिँ बिमा लेख चाहिँ खरिद गर्न सक्नुभएको अवस्था छैन, तपाईँ चाहिँ एकदम हतारमा हुनुहुन्छ भने यहाँले बोर्डिङ पास भइसकेपछि एयरपोर्टमा यहाँको चाहिँ आफ्टर बोर्डिङ पास पनि त्यो बिमा लेख चाहिँ खरिद गर्न सक्नुहुन्छ र आफू सुरक्षित भएको महसुस गर्न सक्नुहुन्छ। ट्राभल इन्सुरेन्स त्यस कारणले हामीले यसलाई चाहिँ प्रायोरिटीमा राखेका छौँ। अनि त्यस पछाडि अर्को अहिले यो चाडबाडको मौसम आउँदै गर्दाखेरि हामीले चाहिँ सवारी साधन बिमा, जसमा चाहिँ मोटरसाइकल र निजी गाडी, अहिले हामीले दुईवटा प्रोडक्टलाई मात्रै यो एसपीआईएल डिजी मार्फत चाहिँ नै पर्चेज गर्न सक्ने, अहिले दुईवटा प्रोडक्ट चाहिँ सवारी साधन छ। मोटरसाइकल किन्ने बित्तिकै यहाँले आफ्नै हातबाट चाहिँ तत्कालै अरूलाई गुहारी राख्नु परेन, यहाँले चाहिँ हातबाट नै तत्कालै आफ्नो चाहिँ डकुमेन्ट अपलोड गरेर बिमा किन्न सक्नुहुन्छ र निजी सवारी साधनको पनि यहाँले चाहिँ तत्कालै त्यसको चाहिँ आफूले चाहेको बिमामा के हुन्छ, एउटा चाहिँ तेस्रो पक्ष बिमा हुन्छ, नेपाल सरकारले अनिवार्य गरेको छ, र अर्को चाहिँ आफ्नो सवारी साधनको कम्प्रिहेन्सिभ भन्छौँ हामी होइन, त्यसको चाहिँ पूर्ण क्षति भएको अवस्थामा पनि कभर गर्ने हो भने त्यो दुइटै प्रकृतिको चाहिँ बिमा लेख चाहिँ यहाँहरूले खरिद गर्न सक्नुहुन्छ। र अर्को छ प्रडक्ट हामीले त्यसमा लन्च गरेको यो हाउस होल्ड पोलिसी भन्छौँ हामी, आफ्नो घर जस्तो आज चाहिँ नि भर्खरै रिसेन्टली हामीले न्युज सुन्यौँ, के अरे हाम्रो पश्चिम भेगमा चाहिँ भूकम्प गएको छ अस्ति भर्खर, त्यसै गरेर अस्ति भर्खरै हामीले एउटा चाहिँ अफगानिस्तानमा पनि एउटा फेरि तत्कालै भूकम्प गएको छ भन्दाखेरि यस्ता किसिमका प्राकृतिक विपत्तिहरू, बाढी, पहिरो, भूकम्प, आगजनी लगायत हामीले एउटा अस्ति रिसेन्टली न्युज सुनेका थियौँ कहाँ चाहिँ हाम्रो सदरमुकाम, कुन चाहिँ सदरमुकाममा पनि एउटा चाहिँ भयावह आगलागी भएको घटना छ होइन। अब यी घटनाहरूलाई चाहिँ सरकारबाट क्षतिपूर्ति लिने भन्दा पनि यस्ता घटनाहरूबाट आफू यस्ता विपदबाट बच्नको लागि चाहिँ आफ्नै आफूले जीवनभर कमाएको सम्पत्ति भनौँ न, एउटा घर बनाएको हुन्छ व्यक्तिले आफ्नो जीवनभरको कमाइबाट, त्यो घरलाई कसरी सुरक्षित गर्ने भन्ने कुरा चाहिँ यो एसपीआईएल डिजीमा यहाँले चाहिँ त्यो घरको बिमा पनि गर्न सक्नुहुन्छ। अब दसैँ लाग्दैछ, तिहार लाग्दैछ, यहाँहरू चाहिँ चाडबाडमा बाहिर जाँदै हुनुहुन्छ भने आफ्नो घरको बिमा गरेर जानु पनि यहाँले आफ्नो हातबाट नै सक्नुहुने हो। त्यस कारणले गर्दा र अर्को प्रोडक्ट छ हामीले यसमा अहिले दिन सक्ने भनेको एउटा स्वास्थ्य बिमा, व्यक्तिको लागि अति आवश्यक बिमा हो। स्वास्थ्य बिमा चाहिँ हस्पिटलाइज हुँदाखेरिको केसमा यसमा हामी ओपिडीलाई कभर गर्दैनौँ, तर व्यक्तिलाई के हुन्छ भने आजको दिनमा स्वास्थ्य बिमा अति आवश्यक छ। स्वास्थ्य उपचार एकदम महँगो भएको छ र हामीसँग लगभग 38-40वटा हस्पिटलहरू चाहिँ हाम्रो नेटवर्कमा हुनुहुन्छ, जुन हस्पिटलमा चाहिँ यहाँहरूले हस्पिटलाइज स्वास्थ्य बिमा लिनुभयो भने क्यासलेस बेनिफिट पाउनुहुन्छ। यहाँले चाहिँ उपचार गर्न जाँदाखेरि हामीले यहाँहरूलाई चाहिँ क्यासलेस बेनिफिट चाहिँ हाम्रो नेटवर्क हस्पिटलमा उपलब्ध गराउँछौँ। त्यहाँ जाँदाखेरि हजुरहरूले खालि एउटा हाम्रो चाहिँ कार्ड हुन्छ, त्यो कार्ड प्रिभिलेज कार्ड एउटा चाहिँ हाम्रो चाहिँ क्यासलेस कार्ड हुन्छ, लिएर जानुभयो भने नगद बोकेर जानु पर्दैन। त्यो कार्ड देखाएको भरमा यहाँहरू चाहिँ भर्ना हुन सक्नुहुन्छ हस्पिटलमा र उपचार भइसके पश्चात बिमा लेखको लिमिटभित्रको भुक्तानी हामी सोझै त्यो हस्पिटललाई दिन्छौँ र त्यस पछाडि बचेको जति नपुग्छ त्यसको लागि मात्रै यहाँहरूले चाहिँ नगदको जोहो गरे भयो। त्यस कारणले अब म बिमारी परेँ, मसँग खल्तीमा पैसा छैन, कोसँग सापट माग्ने भनेर छटपटाउनु पर्ने अवस्था रहँदैन। र यो हाम्रो उद्देश्य भनेकै एसपिआइएलडिजी भनेको के हो भने मान्छेलाई सिद्धार्थ प्रिमियर इन्सुरेन्समा बिमा गर्यो भने निर्धक्क भएर चाहिँ हामी चाहे स्वास्थ्यको कुरा होस्, चाहे सम्पत्तिका कुरा होस्, चाहे सवारी साधनका कुराहरू हुन्, चाहे ट्राभल गर्दाका कुराहरू हुन्, सबैलाई कभर गर्ने उद्देश्यले चाहिँ एसपिआइएलडिजी चाहिँ अगाडि बढेको छ। बिमा लेख तत्काल व्यक्तिहरूलाई चाहिँ युज टु गराउनलाई अलिक समय लाग्दो रहेछ। यसमा चाहिँ कस्तो भने हामीले देखेकै कुरा हो, हामी कुरा गर्छौँ, तर प्र्याक्टिकल्ली कुरा गर्दाखेरि यसमा अहिले हामीसँग लगभग 50वटा जति पोलिसी हामीसँग यो बिक्री भएको छ। त्यसमा विशेष गरेर मोटरसाइकल र निजी सवारी साधनका पोलिसीहरू खरिद गर्नुभएको छ र हामी यसलाई क्याम्पिङ गर्छौँ। यो जस्तो हामीले सुरुमा यो ई सेवा लगायत खल्ती ई सेवा लगायतका विभिन्न यो पेमेन्ट गेटवेहरू आउँदाखेरि पनि विभिन्न ठाउँमा विभिन्न चोकमा बसेर क्याम्पिङ गरेर उहाँहरूले लगभग आजभन्दा हामीले हेर्दाखेरि 10-12 वर्ष अगाडिको समय हो, उहाँहरू यो के हो ई सेवा पनि यस्तो पनि हुन्छ, यसरी पनि पैसा चाहिँ हामीले तिर्न मिल्छ, यो पैसा कुन खातामा जान्छ हामीलाई थाहा छैन भन्ने अविश्वास गर्ने अवस्था थियो भने आज हामी ई सेवा खल्ती भन्ने कुरा मलाई लाग्छ सबै यो ग्याजेट बोक्नेहरू सबैको चाहिँ मोबाइलमा हुन्छ त्यसको एप। त्यस कारणले हामीले यसलाई पनि अब हामी चाहिँ के गर्दैछौँ भन्दा आज चाहिँ हामीसँग एसपिआइएलडिजीमा चाहिँ हामीसँग चाहिँ यो प्लेटफर्मलाई चाहिँ अझ सहज बनाउनलाई आज चाहिँ अब हामी अर्को पहल गर्दैछौँ। यसमा हामी मोबाइल एपको भर्जनमा पनि जाँदैछौँ, छिटै नै आफै मोबाइल एपको भर्जनमा जाँदैछौँ। सम्भवतः हामी दसैँ अगाडि र यदि भएन भने पनि दीपावली तिहारको अगाडिसम्म चाहिँ हाम्रो एसपिआइएलले चाहिँ एप मोबाइल एप एउटा चाहिँ विकास गर्छ र अझ त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ हाम्रो चाहिँ पोर्टलमा गएर खोजिराख्नु पनि परेन, मोबाइलबाटै एप गरेर अहिले चाहिँ वेबसाइटमा गएर डाउनलोड गर्नुभन्दा पनि मोबाइलबाट नै यहाँहरूले एपबाट चाहिँ गर्न सक्नुहुन्छ। र त्यो गर्दाखेरि चाहिँ हामीले लाग्छ हाम्रो लक्ष्य बजार विभागको प्रमुख म एउटा भएको नाताले पनि, कम्पनीको बजार विभाग प्रमुख भएको नाताले पनि मैले के भन्न चाहन्छु भने हामी यो पोर्टलबाट यो आगामी यो रनिङ इयरमा हामी कमसेकम पनि 2 करोड प्रिमियम हाम्रो कलेक्सन गर्ने लक्ष्य छ। 2 करोड हाम्रो लक्ष्य यसमा अवधिमा यो आर्थिक वर्ष असार मसान्तसम्म हामी यो च्यानल मार्फतै हामीले चाहिँ एउटा टार्गेट सेट गरेका छौँ। 2 करोड प्रिमियम चाहिँ हामी कलेक्सन गर्न सक्छौँ। क्लेमतिरको कुरा गर्दा यो पोलिसी पर्चेजको कुरा भयो। क्लेमतिरको कुरा गर्दाखेरि यो लगभग 1-1.5 महिनाको दौरानमा हामीले झन्डै 400वटा दाबी भुक्तानी मान्छेलाई सर्भिस चाहिँ के हो भने सर्भिस तपाईँको पोलिसी बेच्नु मात्रै सर्भिस होइन, बेचिसकेको पोलिसीलाई चाहिँ सेवा दिएर छिटो छरितो चाहिँ उहाँहरूलाई चाहिँ सन्तुष्ट बनाउनु चाहिँ मुख्य सर्भिस हो। त्यस कारणले सर्भिस हामी त्यता मोटिभ छौँ अहिले। त्यस कारणले अहिले एसपिआइएलडिजीले चाहिँ पोलिसी बेच्ने कुरालाई भन्दा पनि बेचिसकेको पोलिसीलाई कसरी छिटो छरितो सर्भिस दिन सकिन्छ ताकि उहाँहरू चाहिँ भोलि हाम्रा ग्राहकहरूले उहाँहरू माउथ टु माउथ यो कुरालाई चाहिँ यसरी पब्लिसिटी गरिदिनुहुन्छ कि सिद्धार्थ प्रिमियर इन्सुरेन्समा यो फेसिलिटी छ, त्यस कारणले why not Siddhartha Premier Insurance भनेर एउटा हाम्रो मोटिभ, हाम्रो मोटो नै छ। हाम्रो चाहिँ मोटो के छ भने फर्स्ट चोइस अफ यो चाहिँ नि नन लाइफ इन्सुरेन्स भन्ने चाहिँ हाम्रो मोटो छ, first choice non life insurance. त्यस कारणले जनताले आफैले चोइस गर्नु पर्यो कि किन सिद्धार्थ प्रिमियरमा जाने भन्दाखेरि क्लेम पर्यो भने आजको आजै पाइन्छ। त्यस कारणले हामीले 400वटा क्लेम सेटल गरी 400वटा क्लेम हामीसँग यो 1.5 महिनाको दौरानमा चाहिँ दर्ता भइसकेका छन्। त्यसमध्ये लगभग 280वटा क्लेम हामीले सेटलै गरिसकेका छौँ। त्यसमा अझ झन्डै 60 लाख प्रिमियमै भुक्तानी भइसक्यो, जुन चाहिँ आजको आजै अथवा वर्किङ डेजमा भ्याएन भने नेक्स्ट डेको फर्स्ट आवरमा चाहिँ सेटलमेन्ट भइ नै क्यास उहाँहरूको खातामा पैसा गइ नै हाल्छ, त्यसमा वेट गर्नै पर्दैन हजुरको। र बाँकी रहेको पनि दर्ता प्रोसेस भएर बसेको छ, उहाँहरूले केही डकुमेन्टहरू अपलोड गर्न बाँकी छ। यसमा विशेष गरेर सवारी साधनको बढी छ, सवारी साधन बढी अहिले चाहिँ किनभने व्यक्तिको सबैभन्दा बढी हामीले टोटल क्लेमको पर्सेन्टेजै हेऱ्यौँ भने पनि सबैभन्दा नम्बर अफ क्लेम चाहिँ नै हाई हुने भनेको मोर देन 60% सवारी साधनकै हुन्छ नेपालको टोटल डेटाको हिसाब किताब गर्ने हो भने, होइन। भनेको सबैभन्दा बढी क्लेम पर्ने पोर्टफोलियो नै पक्कै पनि बढी आउँछ र व्यक्तिले फेरि बढी तत्कालै युज गर्ने, दौडिने, फेरि ठोकिने र यो चाहिँ मोबिलिटी, ट्राफिक जाम लगायत अहिलेको चाहिँ सवारी साधनको वृद्धिले गर्दा यो मोटरको दाबीको सङ्ख्या चाहिँ एकदमै बढिरहेको अवस्था छ। र मोस्ट अफ the अहिले सेटल भएकोमा चाहिँ हाम्रो यसमा अहिले सेटल भएका क्लेमहरू भनेको निजी सवारी साधन र मोटरसाइकल, यो दुईवटा सवारी साधनहरूको चाहिँ सेटलमेन्ट हो। र अहिले हामीले यो सेटलमेन्टलाई चाहिँ कस्तो छ भने आज हामीले 12-1 बजेसम्म चाहिँ डकुमेन्टहरू उहाँले चाहिँ आजै क्लेम पऱ्यो ठोकियो, फोटोग्राफ्सहरू लिनुहुन्छ, आफ्नो चाहिँ ब्लू बुक लगायतका सबै डकुमेन्ट लिनुहुन्छ, अथोराइज डिलरमा गएर अथवा नियर बाईको चाहिँ वर्कसपमा गएर इस्टिमेट लिनुहुन्छ। इस्टिमेट लिइसकेपछि त्यो इस्टिमेट सहितको आफ्नो डकुमेन्टहरू अपलोड गर्नुहुन्छ, आफ्नो चाहिँ मोबाइल मार्फत, एन्ड्रोइड मोबाइल मार्फत चाहिँ नि त्यसलाई फोटो खिचेर त्यसलाई चाहिँ अपलोड गरेर हामीलाई हाम्रो क्लेम डिपार्टमेन्टमा सबमिट गर्नुहुन्छ। र हाम्रो त्यहाँ एसपिआइएलडिजीको डेडिकेटेड टिम छ, त्यो फेरि सबैले हेर्दैन, त्यो डेडिकेटेड टिम छ। उहाँहरूको मोबाइलमा मेसेज आउँछ, कसैले चाहिँ त्यहाँ अपलोड गर्ने बित्तिकै, क्लेम इन्टिमेट गर्ने बित्तिकै मेसेज आउने बित्तिकै कसको मेसेज आयो उहाँले हेर्नुहुन्छ। उहाँले हेरिसकेपछि उहाँहरूले चाहिँ अनि उहाँहरूलाई चाहिँ नि त्यसको चाहिँ तपाईँले यो यो डकुमेन्टहरू चाहिँ अपलोड गरिदिनुहोस् भनेर उहाँहरूलाई चाहिँ इन्फर्म गरिदिनुहुन्छ। उहाँहरूले डकुमेन्ट अपलोड गर्ने बित्तिकै तत्कालै हेरेर यदि डकुमेन्ट चाहिँ नभई नहुने डकुमेन्टहरू जस्तो मिनिमम रिक्वायरमेन्टका डकुमेन्टहरू आउने बित्तिकै तत्काल एसेसमेन्ट गर्नुहुन्छ र उहाँलाई चाहिँ एउटा चाहिँ हामीले सेटलमेन्ट भन्छौँ। वास्तवमा यो बिमाको प्रिन्सिपलभित्रै पर्ने कुरा के छ भन्दा अटमोस्ट गुड फेथ भन्छौँ कि हामी, यसको प्रिन्सिपल नै हो। जब बिमा के हो भन्दा विश्वसनीय वातावरणमा मात्रै यो बिमा कारोबार हुन्छ, अविश्वसनीय भयो भने कारोबारै हुँदैन। जस्तो यहाँले बिमा खरिद गर्दाखेरि मलाई के दिनुहुन्छ? नगद दिनुहुन्छ। मैले हजुरलाई के दिन्छु? एउटा कागज मात्रै दिन्छु। एउटा कागजमा हजुरले मलाई होइन एउटा चाहिँ आफ्नो चाहिँ करोडौँको अरबौँको फ्याक्ट्री इन्डस्ट्रीहरू चाहिँ नै हामीले चाहिँ बिमा गरेका हुन्छौँ एउटा कागजको भरमा। यो दुई पक्षको एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ र एउटा चाहिँ विश्वसनीयताको आधारमा मात्रै चल्ने कारोबार हो यो बिमा भनेको। त्यस कारणले जब ग्राहकले हामीलाई पैसा तिर्दा उहाँले एउटा कागजको भरमा उहाँले हामीलाई पैसा दिनुभएको छ भने, उहाँले हामीलाई विश्वास गर्नुभएको छ भने हामीले उहाँका कुरालाई विश्वास नगर्ने भन्ने कुरा त भएन, यो त टु वे नै कुरा हो होइन। त्यस कारणले हामीले विश्वास गर्छौँ। हुनसक्छ यहाँले भने जस्तै काहीँ कतै यसको पनि तलमाथि हुनसक्छ होइन, काहीँ फ्रड हुनसक्छ, त्यसमा चाहिँ 100मा 10% त्यस्ता पनि निक्लिन्छन् होला। तर त्यसलाई चाहिँ हामीले के भने कसरी मोनिटर गर्ने भन्दाखेरि रियल टाइमको फोटोग्राफ्सहरू लिने, जस्तो पहिल्यै ठोकिएर बिमा गर्न नपाओस्, पहिला गरेको ठोकिएका चाहिँ दाबी गर्न नपाओस् भन्ने हिसाबले होइन रियल टाइमका फोटोग्राफ्सहरू लिने र उहाँहरूलाई चाहिँ चारैतर्फबाट सबै कुराहरू क्लियर देखिने गरेर मात्रै फोटोग्राफ्सहरू अपलोड गर्ने होइन, र ताकि भोलि चाहिँ त्यसले चाहिँ हामीलाई कुनै झन्झट नआओस् होइन। र कस्टको हिसाबले पनि हामीले चाहिँ त्यो अनुसार एनालाइसिस गर्छौँ। काहीँ चाहिँ कस्ट एकदम भेरिएन्स आइरहेको हुन्छ होइन, भेरिएबल हुन्छ, एकदमै कसैले बढी दिने, अब बिमालाई बढीको चाहिँ दियो भने बढी पाइन्छ भन्ने एउटा पनि त्यो पनि एउटा सोच छ बजारमा। त्यो सोचलाई पनि चिर्नको लागि हामी के गर्छौँ त भन्दा तपाईँले कुर्ने होइन, तपाईँले छिटो बनाउनुहोस्, तपाईँले बनाउनुहोस् अथवा तपाईँले बनाइसकेपछि दाबी तिर्ने हिजोको चलन थियो भने हामी तपाईँले बनाउने प्रोसेसमै तपाईँको खातामा पैसा आइसक्छ अनि तपाईँले त्यही पैसा लगाएर वर्कसपमा तिर्न सक्नुभयो, तपाईँको लगानी थोरै पर्यो। जस्तो हिजोको दिनमा के थियो, तपाईँले गाडी ठोकियो, पुरै तपाईँ बनाउनुहुन्छ, बनाइसकेपछि मात्रै डकुमेन्टहरू हामीलाई सबमिट गर्नुहुन्छ अनि त्यो प्रोसेसमा जाँदाखेरि 1-1.5 महिना नियमित प्रोसेसमा लाग्थ्यो भने अब यो क्लेममा चाहिँ हजुरको के हुने भयो त भन्दा त्यो ग्यारेजलाई नै तपाईँले चाहिँ तत्कालै बिमाबाटै आएको पैसा लगाएर तिर्न सक्छ, तपाईँको गाडी निक्लिँदा निक्लिँदै पैसा खातामा आइसक्छ होइन। त्यो भनेको सबैभन्दा महत्त्वपूर्ण क्षण हो। एसपिआइएलडिजीबाट विशेष गरेर ग्राहक र कम्पनी यसमा सर्वेयरको भूमिका न्यून हुन्छ।
यसमा सर्वेयरको भूमिका न्यून हुन्छ। हामीलाई शङ्कास्पद लाग्यो भने मात्रै त्यहाँ सर्वेयर अथवा मेडिएटर अथवा कम्पनीको प्रतिनिधि गएर चाहिँ त्यहाँ उहाँहरूले निरीक्षण गर्नुहुन्छ, अन्यथा यसमा सर्वेयरको भूमिका न्यून रहन्छ। र यसमा चाहिँ कम्पनी र ग्राहक दुइटैको विन विन सिचुएसन हो। किन विन विन सिचुएसन हो भने कम्पनीलाई के फाइदा भयो त भन्दा कम्पनीले अन the time settlement गर्यो भने यसको म्यासेज पोजिटिभ जान्छ। आजको कम्पिटेटिभ बजारमा अनहेल्दी कम्पिटिसन जुन छ, अन्नेसेसरी चाहिँ नि अनहेल्दी र अन्डर टेबलका कुराहरू पनि सुनिन्छन् बजारमा। त्यस्ता कुराहरूलाई चिर्नको लागि हामी के भन्छौँ भने सिद्धार्थ प्रिमियर इन्सुरेन्स त्यस्ता कुरामा विश्वास गर्दैन। सिद्धार्थ प्रिमियर इन्सुरेन्स के गर्छ त भन्दा सर्भिसमा विश्वास गर्छ। सर्भिस जहाँ राम्रो हुन्छ अवश्य हो, हामी कुनै पनि सेक्टरमा, चाहे ब्याङ्किङ होस्, चाहे हस्पिटल होस्, चाहे इन्सुरेन्स इन्डस्ट्री होस्, यी सबै सर्भिस सेक्टरमा जहाँ ग्राहकलाई चाहिँ सन्तुष्ट बनाउन सकिन्छ, यसले के गर्छ त भन्दा अल्टिमेटली बजार वृद्धि गर्छ। बजार वृद्धि गर्छ, ग्राहकहरूले चाहिँ विश्वास गर्नुहुन्छ र हामीलाई चाहिँ के हुन्छ त भन्दा कम्पनीको ग्रोथको लागि टोटल चाहिँ भोलिको प्रिमियम कलेक्सन गर्नको लागि र हाम्रो लक्ष्य भेटाउनको लागि चाहिँ यसले चाहिँ फाइदा पुर्याउँछ। कम्पनीलाई त्यो फाइदा भयो। ग्राहकलाई के फाइदा भयो त भन्दा क्लेम परेपछि आफूले बनाउने अनि फेरि पछि कुर्ने अथवा सर्वेयर पठाउने, सर्वेयरले 15-20 दिन लगाउने अनि त्यो प्रोसेसिङ गर्दाखेरि जुन 1-1.5 महिनाको झन्झट थियो, झन्झट रहित भयो एउटा कुरा शाखा।
शाखामा जानुपर्ने।
अर्को कुरा के फाइदा भयो, उहाँहरू धाएर कम्पनी गइराख्नु परेन, आफ्नो हातबाटै आफ्नै मोबाइलबाट चाहिँ सबै अपलोड गरेपछि मोबाइलमै तुरुन्तै पैसा आयो, खाता नम्बर प्रोभाइड गर्ने बित्तिकै। भनेपछि त्यहाँ फ्युलका कुराहरू बचे, हेर्नुहोस् समयका कुराहरू बचे होइन। त्यसपछि झन्झट त छँदैछ, त्यो झन्झट केही पनि रहेन भन्दाखेरि उहाँहरूलाई त झनै फाइदा भयो। यो भनेको एकदमै आजको आवश्यकता हो र आज सबै मान्छे व्यस्त भएको हुनाले मलाई लाग्छ अबको भविष्य भनेको यो एसपिआइएलडिजीले जुन सुरु गरेको छ हामी यसैमा देख्छौँ। एसपिआइएलडिजी मार्फत बिमा पोलिसी पर्चेज गर्दा बिचमा बिमामा के हुन्छ भन्दा एउटा डाइरेक्ट सेल्सको कुरा हुन्छ, एउटा इन्डाइरेक्ट सेल्सको कुरा हुन्छ होइन। डाइरेक्ट सेल्समा के हुन्छ त भन्दा जब कस्टमरले आफ्नै मोबाइलबाट बिमा पोलिसी पर्चेज गर्नुहुन्छ उहाँले चाहिँ त्यसमा प्रत्यक्ष छुट भन्ने पाउनुहुन्छ। प्रत्यक्ष छुट हामीले चाहिँ पोलिसीको नेचर अनुसार, जस्तो कुनै पोलिसीमा 10% पाउनुहुन्छ, कुनै पोलिसीमा तपाईँको 5% छ भने कुनै पोलिसीमा ट्यारिफ छ बिमा प्राधिकरणले तोकेको, प्राधिकरणले तोके अनुसार त्यसमा छुट दिन नमिल्ने पनि हुनसक्छ। तर मोस्ट अफ the प्रोडक्टमा चाहिँ प्रत्यक्ष छुट बापतको उहाँहरूले चाहिँ त्यो सेवा पाउनुहुन्छ एसपिआइएलडिजी मार्फत खरिद गर्दा। त्यो भनेको चाहिँ के भयो त भन्दा ग्राहकले बिचमा मेडिएटरले लिने जुन इन्सेन्टिभ हुन्छ त्यो इन्सेन्टिभ चाहिँ नै यसमा रहेन र पोलिसी सस्तो भयो, ग्राहकलाई एकदमै सजिलो भयो, छिटो भयो। किनभने उहाँले आज अहिले अपलोड गर्नु, अहिले पोलिसी चाहिएको छ तुरुन्तै पाइयो होइन, तत्कालै पोलिसी चाहिँ उहाँले पाइहाल्नुहुन्छ। जस्तो यहाँ यातायात कार्यालय जाँदै हुनुहुन्छ, यहाँको सवारी साधनको बिमा सकिएको छ, अब त्यहाँ थर्ड पार्टी बिमा अथवा फुल इन्सुरेन्स नभइकन सवारी साधनको पास हुँदैन भने यहाँले के भयो त भन्दा गाडीमा बसेर आफ्नो डकुमेन्टहरू अपलोड गर्दा गर्दै यातायात कार्यालय पुग्ने बेलासम्म बिमा पोलिसी आइ नै हाल्यो होइन। भनेपछि एकदमै सजिलो भयो र उहाँहरूले सस्तो पनि पाउने हुनुभयो होइन। कम्पनीको लागि चाहिँ यो पोर्टल मार्फत चाहिँ के भयो त भन्दा अब बजारका रिप्रेजेन्टेटिभहरू पनि हामीले चाहिँ यो पोर्टलमा भोलि ग्राहकहरू गइसकेपछि मार्केटिङ जति रिप्रेजेन्टेटिभहरू हामीले चाहिँ अहिले हामीसँग लगभग 130वटा आउटलेटहरू छ होइन, ब्रान्चेसहरू र सर्भिस आउटलेटहरू गर्दाखेरि 130वटा हाम्रो चाहिँ त्यो टोटल युनिट छ भने त्यहाँ हामीसँग लगभग लगभग बजार विभागमा मात्रै अहिले काम गर्ने कर्मचारीहरू झन्डै 300को हाराहारी हुनुहुन्छ होइन। भन्दा भोलिको दिनमा यो सङ्ख्या पनि हामीले कम्पनीले चाहिँ यो पोर्टलमा गइसकेपछि र भोलि मान्छे फ्रेन्ड यो चाहिँ नि युजर फ्रेन्डली हुँदै गइसकेपछि एप आइसकेपछि बिस्तारै बिस्तारै आजको आवश्यकता के हो त भन्दा वर्क फ्रम होम भने जस्तै भोलि चाहिँ सबै व्यक्तिले घर घरमा बसेर बिमा पोलिसी खरिद गर्ने भइसकेपछि कम्पनीको यो बजार विभागमा चाहिँ धेरै मान्छेहरूलाई अहिले रिक्रुट गर्नुपर्ने अथवा ओभरहेड कस्टहरू जुन आइरहेको छ त्यो पनि बिस्तारै रिड्युस हुँदै जान्छ र यसले चाहिँ कम्पनीलाई पनि अल्टिमेटली फाइदा दिन्छ। त्यस कारणले गर्दा ग्राहक र कम्पनी दुइटैलाई चाहिँ यो एसपिआइएलडिजीको चाहिँ एकदमै राम्रो चाहिँ फाइदा देखेको छु मैले। समय अनुसार जब हामी दौडिन सक्दैनौँ भने पछाडि परिन्छ। समय कता गइरहेको छ, समयको दौरानमा कम्पनीहरू पनि अगाडि बढ्नुपर्छ। त्यस कारणले आज सायद रिसेन्टली यो 2 हप्ता अगाडि मात्रै होला बिमा हाम्रो नियमन निकाय बिमा प्राधिकरणले पनि होइन यो चाहिँ डिजिटल ऐन सम्बन्धीको व्यवस्था गर्ने भनेर एउटा चाहिँ उहाँहरू पनि अगाडि बढेर उहाँहरूले चाहिँ यो निर्देशिका ल्याइसक्नु भएको छ र अब सबै कम्पनीहरूमा सर्कुलर भइसकेको अवस्था छ। कम्पनीहरू अगाडि बढिसके, अब यो डिजिटलको विकल्प छैन भनेर। त्यस कारणले गर्दा अब रेगुलेटरलाई पनि के भयो त भन्दा हो यसैमा जानुपर्छ। उहाँहरू पनि त्यही भनिरहनु भएको छ कि अब सबै चाहिँ तपाईँहरू चाहिँ अहिले चाहिँ यो युजर फ्रेन्डली यो डिजिटल टेक्नोलोजीहरूमा जानु पर्यो, विश्वसनीय डेटाहरू आउनु पर्यो र मान्छेलाई पहुँच पुग्नु पर्यो। आज यहाँले हेर्नुभयो भने जस्तो लाइसेन्स वितरण भइरहेको छ माइक्रो इन्सुरेन्स भनेर रिसेन्टली 7वटा माइक्रो इन्सुरेन्सलाई लाइसेन्स वितरण गरेको बिमा प्राधिकरणले। अब गर्नुको उद्देश्य चाहिँ के हो त भन्दा कम्पनीहरू दूर दराजमा पुग्न सकेनन्, त्यस कारणले गर्दाखेरि त्यो दूर दराजका जनताहरूलाई पनि बिमाको सेवा दिनुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूले त्यो लाइसेन्स वितरण गर्नुभएको हो, होइन। तर हामीलाई लाग्दैन कि उहाँहरू पनि त्यो दूर दराजमै पुग्नुहुन्छ, किनभने जबसम्म भौतिक रूपले चाहिँ उपस्थिति भएर बिमा गर्ने प्रविधि यो हाम्रो चाहिँ प्र्याक्टिस रहन्छ, होइन, त्यसले चाहिँ के गर्छ भने कस्ट चाहिँ नै बढाउँछ। किनभने एउटा भौतिक रूपले अफिस स्थापना गर्नु पर्यो, कम्तीमा पनि त्यहाँ अहिलेको नियमनकारीको नियमअनुसार चाहिँ 3 जना 5 जना कर्मचारी राख्नै पर्यो। अब बिमाको जम्मा जम्मी चाहिँ तपाईँको प्रिमियम कलेक्सन हुन्छ 15 लाख 20 लाख रुपियाँ। अब त्यसमा चाहिँ त्यो कस्टहरूलाई चाहिँ हामीले हेर्ने हो भने त्यो ब्रान्चहरू सस्टेन्स हुन सक्दैन। त्यस कारणले अब यो डिजिटल माध्यममा गइयो भने आज हामीले हेर्छौँ नेपालको टोटल पपुलेसनमा हेऱ्यो भने झन्डै लाग्छ 75-80% चाहिँ नै मान्छेहरू यो ग्याजेटहरू चलाउन युज टु। आज 80 वर्षका बुढाबुढीहरू पनि त्यो ग्याजेटहरू मोबाइलहरू चलाउन सक्षम भइसक्नु भएको छ भनेपछि उहाँहरूमा लिट्रेसी आइसकेको छ भनेपछि यो मोबाइलबाट जब बिमा खरिद गर्ने चाहिँ नि र सबै यो यहाँले भने जस्तै ई सेवा खल्तीहरू जस्तै गरेर भोलि चाहिँ नि एसपिआइएलडिजी पनि एउटा चाहिँ यही उद्देश्यका साथ अगाडि बढ्ने हाम्रो लक्ष्य हो र यसरी नै अगाडि बढ्यो भने भोलि गाउँ गाउँमा दूर दराजमा यहाँको चाहिँ मात्रै होइन, भोलि हजुरको चाहिँ कञ्चनपुरमा बसेको मान्छेले पनि त्यो एसपिआइएलडिजी मार्फत आफ्नो बिमा खरिद गर्न सक्ने भयो, कैलालीमा बसेको मान्छेले पनि सक्यो, हजुरको चाहिँ खोटाङ, भोजपुर, ओखलढुङ्गा चाहे जतिसुकै हाम्रो चाहिँ मनाङ, मुस्ताङ दुर्गम जिल्लामा बसेका हाम्रा चाहिँ यो बिमाका ग्राहकहरू हुनुहुन्छ सबैले गर्न सक्नुहुने भयो। त्यो भइसकेपछि के भयो त भन्दा बिमा कम्पनीहरू दूर दराजसम्म पुग्न पनि यसले चाहिँ सहयोग गर्ने भयो र अल्टिमेटली यसको पहुँच र दायरा पनि बढ्छ र यसले चाहिँ ओभरअल कम्पनीको ग्रोथलाई चाहिँ सहयोग गर्छ। उद्देश्य कहाँ हो, पुग्नुपर्ने कहाँ हो, त्यो लक्ष्यलाई चाहिँ बिर्सिन्छौँ केही समयपछि भने यो कुराहरू सरले भनेको एकदम सही कुरा हो। तर त्यसको कारण चाहिँ के हो त भन्दाखेरि त्यसमा विश्वास तत्कालै रिजल्ट खोज्ने कम्पनीहरूले कुनै पनि प्रोडक्ट ल्याउँछ, ल्याइसकेपछि के हुन्छ भने तत्काल रिजल्ट खोज्ने, होइन। कुनै पनि मैले अघि नै भनिसकेँ यस्ता ग्याजेटहरू अथवा यस्ता कुनै नयाँ कुराहरू ल्याउँदाखेरि पक्कै पनि सुरुमा लगानी गर्ने कम्पनीहरूलाई केही न केही च्यालेन्जेसहरू हुन्छ, उसले बढी लगानी गर्नुपर्छ, उसको लगानी बढी पर्छ, स्वाभाविक कुरा हो, होइन। जस्तो हामीले यो अहिले चाहिँ एसपिआइएलडिजी सुरु गरेका छौँ, अब अरू कम्पनीहरू पनि यसमा आइसक्नु भएको छ र भोलिको दिनमा अब यो के हुनु पर्यो त भन्दा यहाँले भने जस्तै एउटा नियमनकारी निकायले पनि यसलाई अनुगमन गर्ने र हेर्ने दृष्टिकोण अलिकति फरक भइदिनु पर्यो, होइन। सबै चाहिने अब हार्ड कपी नै चाहिने, सबै तपाईँको चाहिँ साइन गरेकै कागजहरू राख्नुपर्ने, बिमितहरूको सबै गर्ने हो भने त फेरि यो सफ्टवेयरमा गएर यो डिजिटल पोर्टलको कामै भएन। त्यस कारणले गर्दा यसलाई अनुगमन गर्ने, नियमन गर्ने चाहिने एउटा नियमनकारी निकायले पनि छुट्टै किसिमको नियम ल्याउनु पर्यो, होइन। र बिमा कम्पनीहरूले पनि के गर्नु पर्यो भन्दा यसमा लगानी थप्नु पर्यो, होइन। अहिले भइराखेको जुन लगानी छ, सानो सानो लगानीबाट खालि सुरुवात मात्रै गरेका छौँ। यसमा जति किसिमको जुन किसिमको चाहिँ लगानी गरेर एउटा चाहिँ विश्वसनीय टेक्नोलोजीलाई चाहिँ नै हामीले चाहिँ इन्ट्रोड्युस गराउन सक्दैनौँ। त्यो नगराउँदासम्म चाहिँ यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ के हुन्छ भन्दा जति हामीले ग्रोथको आश गरेका छौँ अथवा यसबाट चाहिँ एउटा चाहिँ कभरेज गर्न खोजेका छौँ त्यो गर्नलाई असम्भव छ, किनभने हामीसँग लिमिटेड लगानी छ। अब त्यो लगानी बढाउने कुरामा चाहिँ के छ त भन्दा अहिले हाम्रो बोर्डमा पनि अस्ति यही कुरा भएको थियो, कति लगानी गर्नुपर्छ, कस्तो टेक्नोलोजी ल्याउनुपर्छ, तपाईँहरूले हामीलाई चाहिँ वर्कआउट गर्नुहोस्, हामी त्यसको लगानीको लागि चाहिँ तयार छौँ भनेर बोर्डले पनि हामीलाई पोजिटिभ एउटा चाहिँ दिनुभएको छ र अन्य कम्पनीहरूसँग पनि छलफल भएको छ। सम्भव भयो भने सबै कम्पनीहरू मिलेर एउटै किसिमको टेक्नोलोजीलाई चाहिँ लगानी गरियो भने आज नेपालमा 14वटा चाहिँ नन लाइफ इन्सुरेन्स कम्पनीहरू छन्, होइन। 14वटा नन लाइफ इन्सुरेन्स कम्पनीहरू मिलेर कमन चाहिने एउटा तपाईँको सफ्टवेयर लिएर आएर यो डिजिटल टेक्नोलोजीलाई चाहिँ हामीले चाहिँ एप्लाई गर्न सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ राम्रो ग्रोथ लिन्छ र सबै कम्पनीहरू चाहिँ यसमा अब आउँछन् जस्तो चाहिँ हामीलाई लाग्छ। हामीले यो पेमेन्ट गेटवेहरू मार्फत चाहिँ छुट्टै एमओयु गरेका छौँ हैन। जो जो पेमेन्ट गेटवेहरू छन् उहाँहरूसँग चाहिँ हाम्रो त्यही किसिमको एमओयु छ। कुनै पनि ग्राहकको, हाम्रा ग्राहकको गोपनीयता भङ्ग हुने किसिमको कार्य भएको खण्डमा हामीले उहाँहरूलाई कारवाही गर्ने र तत्कालै उहाँहरूसँगको चाहिँ हाम्रो यो एग्रिमेन्ट पनि भङ्ग हुन्छ हैन। र हामीलाई उहाँहरूले त्यति विश्वसनीयता दिलाउनु भएको छ कि अब डाइरेक्ट हामीसँग लिङ्क हुनुभएका एसपिआइएलडिजी मार्फत कम्पनीमै लिङ्क भएका ग्राहकको त कुनै समस्या भएन। समस्या कहाँनिर हो भन्दा पेमेन्ट गेटवे मार्फत आउने ग्राहकहरू हुनुहुन्छ, उहाँहरूकोमा केही समस्या हुन्छ कि भनेर हामी यसमा सचेत छौँ। यसमा चाहिँ हामीले पहिला नै कुरा गरिसकेका छौँ र उहाँहरूसँग चाहिँ हामीले छुट्टै किसिमको एउटा चाहिँ एग्रिमेन्ट गरिसकेका छौँ र उहाँहरूले यसको गोपनीयतालाई भङ्ग गर्नु हुँदैन भन्ने विश्वासमै हामीले अगाडि बढेका छौँ र उहाँहरूले पनि त्यो हामीलाई विश्वसनीयता दिलाउनु भएको छ। मलाई लाग्छ त्यतिसम्म विश्वसनीयता चाहिँ नै हामीले उहाँहरूलाई विश्वास गर्नै पर्यो र ग्राहकको गोपनीयता यदि भङ्ग भएको खण्डमा यो दण्ड सजायको व्यवस्था सहितको चाहिँ हामीले चाहिँ त्यहाँ गरेका छौँ र यो एमओयु पनि हाम्रो चाहिँ उहाँहरूसँग चाहिँ भङ्ग हुन्छ। त्यस कारणले गोपनीयतालाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ। यो चाहिँ हामी विश्वस्त बनाउन चाहन्छौँ। कोही पनि ग्राहकको गोपनीयता चाहिँ भङ्ग हुँदैन यसमा। सुरुवाती कम्पनी हामी सुरुमा आएको हुनाले लगभग यो हामी के गरिरहेका छौँ भन्दा यो 1.5 महिनाको दौरानमा हरेक यो सोसियल मिडियामा हामीले क्याम्पिङ गर्नेदेखि लिएर आफ्नै विभिन्न 7वटा प्रदेशका कर्मचारीहरूदेखि लिएर अनि त्यसपछि विभिन्न यो सञ्जालहरूदेखि लिएर सबै ठाउँमा चाहिँ यसको जुन हाम्रो चाहिँ एसपिआइएलडिजी छ, एसपिआइएलडिजीको युज कसरी गर्ने, फर्स्टमा त पहिला कसरी गर्ने, युज कसरी गर्ने, यसमा विश्वसनीयता कसरी दिलाउने हैन, यो चाहिँ ठुलो च्यालेन्ज रहेछ। मैले अघि नै भने सुरुमै कुनै पनि प्रडक्ट चाहिँ नि लन्च गर्दै गर्दा सजिलो हुन्छ, तर त्यसलाई चाहिँ कन्टिन्युटी गर्नलाई जुन यहाँले भन्नुभयो बडो गाह्रो छ। गाह्रो तबसम्म छ जबसम्म ग्राहकले विश्वास गर्नुहुन्न। त्यस कारणले त्यसलाई विश्वास गर्नको लागि चाहिँ के हो त भन्दा पहिला अब यही यहाँहरू मिडिया मार्फतै पनि यो कुराहरू बजारमा जानु पर्यो। यहाँहरूले पनि यो विश्वसनीय रहेछ, यहाँहरूले चाहिँ यो मार्फत जानुभयो भने सजिलो छिटो छरितो सहज रूपमा चाहिँ यहाँहरूले चाहिँ सेवा पाउनु हुँदो रहेछ। त्यस कारणले यो डिजिटल चाहिँ एउटा विश्वसनीय विकल्प हो, यसमा चाहिँ हामी स्किप गर्न सक्दैनौँ भन्ने किसिमको चाहिँ म्यासेज जानु पर्यो मिडिया मार्फत पनि। र हामीले चाहिँ सुरुमा यो क्याम्पिङ गर्ने, ग्राहकलाई 1 to 1 पनि लिएर आएर देखाउने, 1 to 1 तपाईँको यसरी हुन्छ भनेर पनि हामीले चाहिँ डेमोन्स्ट्रेसन गर्ने, त्यसपछि विभिन्न हाम्रो प्रादेशिक कार्यालयका साथीहरू मार्फत चाहिँ यसलाई उ गर्ने, क्याम्पिङ गर्ने र हरेक ग्राहकलाई फोन गरी गरी हामीसँग उहाँहरूले के हुन्छ पुरानै सिस्टमबाट चाहिँ एउटा चाहिँ चिठी लेखेर मेरो गाडी ठोकियो, मेरो चाहिँ 50,000 जतिको क्षति छ, यसमा चाहिँ यो सर्वेयर पठाइदिनु भनेर पठाउनुहुन्छ। हामीले फोन गरेर उहाँलाई चाहिँ हाम्रो पोर्टल छ त्यसमा जानुहोस्, तपाईँले क्लेम त्यहाँ लन्च गर्नुहोस्, तपाईँले चाहिँ त्यहाँबाट डकुमेन्ट अपलोड गर्नुहोस् अनि यसरी सेटल गर्न तपाईँको सेटलमेन्ट हुन्छ भनिसकेपछि चाहिँ फेरि उहाँहरू त्यसमा हामी आफैले इन्स्ट्रक्टरको काम गरिराखेका छौँ सुरुको लेभलमा चाहिँ होइन। इन्स्ट्रक्टरको काम गरेर उहाँहरूलाई स्कुलिङ गर्दै गर्दाखेरि चाहिँ अब धेरै ग्राहकहरूले चाहिँ यो कुराहरू बजारमा छ र यो चाहिँ सिद्धार्थ प्रिमियरसँग चाहिँ उपलब्ध छ भन्ने कुरा मेसेज पाउनु भएको छ र अब यो वेमा चाहिँ उहाँहरू बिस्तारै डाइभर्ट हुँदै हुनुहुन्छ। बिमा गरेका अहिले हामीले टोटल डेटामा हेऱ्यौँ भने पनि लगभग 70% चाहिँ नै हाम्रो टोटल प्रिमियमको 70 देखि 80% चाहिँ नै क्लेम पर्छ। भनेपछि 70% क्लेम पर्छ भनेको मतलब अब त्यसमा ठुला साना गरेर लगभग लगभग सङ्ख्याको हिसाबले हेर्ने हो भने हामीसँग चाहिँ तपाईँको झन्डै झन्डै दाबी गर्ने 50% जस्तो आउनु होला टोटलिटीमा भने बाँकी 50%लाई त विश्वासै छैन नि, म त वर्षै पछि प्रिमियम तिरेको छु, दाबी कहिले पर्ने थाहा छैन, यो बिमा पाउँछ कि पाउँदैन भन्ने छ भने जसले दाबी लिनुभएको छ उहाँहरूलाई चाहिँ अब के भयो भने बिमा त अनिवार्य रहेछ, गर्नै पर्ने रहेछ होइन। जस्तो भूकम्पको टाइममा हामीले लगभग राम्रो सेटल गऱ्यौँ होइन, त्यो सबै कम्पनीहरूले गर्दा झन्डै 13-14 अर्बको चाहिँ दाबी भुक्तानी भयो। त्यस पछाडि व्यक्तिहरूलाई के भयो भने घरको बिमा गर्नुपर्छ भन्ने एउटा विश्वसनीयता आयो। जसले बिमा गर्नुभएको थियो उहाँहरूले दाबी पाउनुभयो होइन, तत्कालै घर पनि बनाएर बस्नुभयो होला। हुनसक्छ उहाँको 3 तला थियो अथवा 2 तला थियो भने केही कारणले चाहिँ कमै क्षतिपूर्ति पाए पनि उहाँले चाहिँ 1 तला 2 तला त बनाउनु भयो होला, 1.5 तला भनेपछि त्यहाँ उहाँहरूलाई ठुलो राहत महसुस भयो। त्यस कारणले उहाँहरू अब बिमा नगरी बस्न सक्नुहुन्न होइन। तर जो व्यक्तिहरूले बिमै गर्नुभएको थिएन उहाँहरू होइन? अब नेपाल सरकारसँग क्षतिपूर्ति माग्दै हिँड्नु पर्यो, होइन? र अर्को समस्या भन्ने बिचरा सेटलमेन्ट गर्ने समस्या भयो, कति माइग्रेट हुनुभयो होला। त्यस कारणले गर्दा हामी के अनुरोध गर्न चाहन्छौँ भने बिमा अनिवार्य आवश्यक छ, आफ्नो लागि आवश्यक हो, बिमा कम्पनीको लागि होइन। हामीले आफ्नो लागि बिमा गर्नुपर्छ र आफ्नो सम्पत्तिको सुरक्षा गरौँ। यसैमा चाहिँ हामी सबैको कल्याण हुन्छ भन्दै यो एसपिआइएलडिजीलाई चाहिँ म अझ विश्वसनीय, अझ भरपर्दो र अझ अगाडि बढाउनको लागि हामीले मोबाइल एप मार्फत चाहिँ ल्याउँदैछौँ। मोबाइल एप र हामीसँग च्याटबोर्ड पनि छ, च्याटबोर्डमा पनि कुरा गर्दै गर्दै पनि पोलिसी लिन सकिन्छ। त्यस कारणले हामी डिजिटलमा फड्को अगाडि बढिसकेका छौँ। अब च्याटबोर्ड र मोबाइल एप दुइटै माध्यमबाट चाहिँ यहाँहरूले चाहिँ बिमा पोलिसी खरिद गर्न सक्नुहुन्छ र दाबीको प्रोसेसहरू पनि गर्न सक्नुहुन्छ र त्यसै मार्फत चाहिँ सेटलमेन्ट पनि पाउनुहुन्छ। त्यस कारणले एसपिआइएलडिजी चाहिँ यहाँहरूले चुज गर्नलाई मैले अनुरोध गर्छु।